म धरानबाट रमेश प्रसाई। भाइरल हुन भाइले बढ्ता बकबक गर्यो भनेर आलोचना गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। अस्ति कसै कसैले भिडियो हेरेर हेर्दा राम्रो लाग्यो तर सेयर गर्न चाहिँ डर लाग्यो भन्नुभएछ। त्यस्ता कातरहरूलाई यो भिडियो हेर्न अनिवार्य छैन। अनि कतिजनाले प्रश्न पनि उठाउनु भएछ कि यस्तो शारीरिक विशेषता भएको मान्छेले यस्ता विचारहरू राख्न सक्छ? विश्वव्यापी जनचासोको कुनै पनि बौद्धिक विषयमा छलफल गर्न मसँग भेट्न आउनुहोला, म तयार छु। आज पनि अर्को घटनाले झकझकायो र तपाईँहरू समक्ष पोख्न आए। तपाईँले सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला। सिधा कुरा जनतासँग कार्यक्रममा रवि लामिछाने दाईसँग प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावतले प्रदर्शन गरेको दबङ चलचित्रको गुण्डागर्दीको शैली। लालबाबु रावत, तिम्रो पदको गरिमाले मैले तिमीलाई तपाईँ भन्नुपर्ने हो, तर तिम्रो व्यवहार त्यो सम्मानको योग्य रहेन। के पञ्चायतकालको प्रधानमन्त्री हो तिमी? तिमीसँग प्रश्न गर्न नपाइने? हाम्रो राष्ट्रिय झण्डाको अपमान तिम्रो प्रदेशमा किन भयो र तिम्रो जिम्मेवारी र अधिकार क्षेत्रको विषयमा तिमी के हेर्दै थियौ भनेर लाखौं लाख जनताको प्रतिनिधित्व गरेर तिमीसँग प्रश्न गर्दा नेसनल टेलिभिजनको कार्यक्रममा रे राख्नुहोस् भन्दै नौटंकी शैलीमा टेलिफोन राखिदिने तिमी। यो रवि लामिछानेको मात्र अपमान होइन, तपाईँ र म जस्ता तमाम दर्शकको अपमान हो लालबाबु रावतले गरेको, जसले त्यति बेला त्यो कार्यक्रम हेर्दै थिए। अनि पत्रकार महोदयहरू, राइबल मिडियालाई खुच्चिङ भनेर खुसी नहुनुहोला, यो तपाईहरू सबको अपमान हो। नेपालको पत्रकारितालाई लालबाबु रावतले पात जति पनि नगनेको अवस्था हो। आदरणीय मिथिलावासी भाइ बहन, हम सब नेपाली एकै ही, आहा सब तराई के भूमिपुत्र ही। कोई अगर मूर्ख भके आप लोगों का धोती कहै तो मन ना दुखाबे, लेकिन लालबाबु रावत जसलाई नैनिक आदमी आप सब आहा सबके बदनाम करी है। अनि अर्को घटना, कीर्ति आजाद भन्ने एउटा भारतीय सभासदले आफ्नो ट्विटर सन्देशमा ट्विट गरेको रहेछ, राखेको रहेछ उसले मोदी भ्रमणको सन्दर्भमा ट्विट कि नेपाललाई 200 वर्ष अघि 1950 को सन्धिमा सुम्पिएको थियो 200 वर्षका लागि जनकपुर। अब 200 वर्षपछि त्यो जनकपुर भारतको भयो, त्यसकारण मोदीले फिर्ता ल्याइदिनुपर्छ। तपाईमध्ये कोही ट्विटरका प्रयोगकर्ता हुनुहुन्छ भने त्यो कुलङ्गारलाई मेरो सन्देश पुर्याइदिनु होला ट्विटर मार्फत कि यदि 1950 को सन्धि पक्का पालना गर्ने हो भने नेपाल र अंग्रेज बीच भएका सारा सन्धिहरू खारेज गरेको छ 1950 को सन्धिले। सारा सन्धि खारेज हुनुको अर्थ हो सुगौली सन्धि खारेज भयो र सुगौली सन्धि खारेज हुनुको अर्थ हो मेचीदेखि टिस्टासम्मको भूभाग अनि पश्चिमको महाकाली पारीको सम्पूर्ण भूभाग नेपालले फिर्ता पाउनुपर्छ यदि 1950 को सन्धिको पक्का पालना गर्ने हो भने। यहाँ लालबाबु रावतको विरोध गरिरहँदा म जनकपुरका मेयर लालकिशोर शाहको मुक्त कण्ठले प्रशंसा गर्न पनि चुक्दिन। उनी पार्टी र पदको प्रेसरले बिचरा बोल्न डराए, तर उनको राष्ट्रपति राष्ट्रको झण्डाप्रति अपमान भएकोमा उनको लज्जाबोध स्पष्ट देखिन्थ्यो। प्रधानमन्त्री महामहिम प्रधानमन्त्री महोदय, बालुवाटारसम्म मेरो पहुँच नपुग्ला, मेरो स्ट्यान्डरले बालुवाटारको गेटबाट छिर्न नदिएला मलाई। तपाईँका सल्लाहकारहरूलाई त तपाईँको चाकरी गर्दै फुर्सद नहोला, तर तपाईँको राष्ट्रवादको दुहाईमा यदि दम छ भने तपाईँलाई केही स्वस्थ सल्लाहहरू दिन्छु। एक, कीर्ति आजादले माफी नमागुन्जेल जबसम्म उसले ट्विटरमा माफी माग्दैन तबसम्म उसको नेपाल यात्रामा प्रतिबन्ध लगाइयोस्। दुई, स्पष्टसँग एउटा विशिष्ट छानबिन समिति बनाइयोस् र पहिचान गरियोस् झण्डा बिगार्नेका झारेहरूको। ती झारेहरूको पहिचान गरियोस् अनि मुद्दा चलाएर पाता फर्काइयोस्, चाहे मन्दिरका पुजारी हुन् वा मुख्यमन्त्री लालबाबु रावत। तीन, संसदमा निलम्बन नहुने होइन, फौजदारी संसदको अपराधले संसदमाबाट ऊ निलम्बन नहुने होइन, नेताहरूलाई कोर्रा हान्ने व्यवस्था गरियोस्, त्यस्तो प्रकारको कानुन बनाइयोस् कि गैर जिम्मेवार नेताहरूलाई पाता फर्काएर कोर्रा लगाउन सकियोस्, अनि मात्र राष्ट्रको शासन प्रणाली सुध्रिन्छ। मैले आजसम्म केही अपेक्षा गरेको छैन, लोकप्रियता मैले कहिले मागेको पनि होइन। मेरो जन्मभूमिका लागि मैले गर्न सक्ने जम्मा यति हो, त्यसकारण यस्ता भिडियोहरू पोस्ट गरेको हो। आज म अपेक्षा गर्छु कि मेरा शुभचिन्तकहरू मार्फत यो भिडियो बालुवाटारसम्म पुगोस्। मेरो निम्ति होइन, मलाई कौडी चाहिँदैन, विचारका निम्ति। र मलाई अलिकति डर पनि लागिरहेको छ अहिले, जब मोदीका विरोधीहरू गिरफ्तार हुँदैछन्, मलाई मानहानिको मुद्दा लाग्ला कि भन्ने डर लागेको छ। तर म तयार छु, त्यो मुद्दा लागे पनि तयार छु, किनकि मैले बोलेको कुनै कुरामा मलाई पश्चाताप छैन। मन परेको छ भने सकेसम्म सेयर गरिदिनु होला। धन्यवाद।